Welcome to my another vlog. So म चाहिँ आज हातमुख धोएर नुहाएर रेडी भइसकेँ। हजुरहरूले आज थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। हजुरहरू सबैजनालाई शिवरात्रिको शुभकामना। आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। आज चाहिँ विशेष गरेर शिवरात्रि, त्यही भएर शिवरात्रिको माहौलमा मैले एउटा भिडियो क्रिएट गर्ने सोचिरहेको थिएँ, त्यही भएर आज भिडियो क्रिएट गर्दैछु। आशा छ हजुरहरूले मन पराउनु हुनेछ भन्ने र आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। अहिले चाहिँ म बागेश्वरी जान लागेको छु। अब त्यहाँ मेरो साथीहरू पनि भेटिनेछन्। अहिले चाहिँ साथीहरू आउँदैछन् मेरो, उतातिरबाट साथीहरू पनि आइरहेछन्। सो मेरो चाहिँ एउटा चस्मा छ होइन, चस्माको एउटा लेन्स निस्किन्छ अनि त्यो लेन्स निकालेर चाहिँ म लगाउनेछु ताकि मेरो कन्फिडेन्स लेभल पनि बिल्डअप होस्। म त्यही अनुसार पनि भिडियो बनाउनेछु। यो चस्माको चाहिँ यसरी लेन्स निस्किन्छ एउटा। सो उताबाट चाहिँ साथीहरू आउँदैछन्, साथीहरूको पनि रियाक्सन कस्तो हुनेवाला छ हजुरहरूले हेर्नु होला। त्यहाँबाट आउँदैछन् केटाहरू, ओ यहाँबाट आउँदैछन्। अब चाहिँ म आफू रेडी भएर बस्छु। सो चस्मा लगाउन लाग्छु म, उनीहरूले कस्तो रियाक्सन देखाउँछन् हेर्नु होला। केटाहरू चाहिँ आइसक्यो यताबाट होइन, के छ?
के हो भाइ चस्माको एउटा त गयो।
के हो भाइ चस्माको एउटा त गयो।
गाइस यता चाहिँ सो आज चाहिँ म बागेश्वरीमा यस्तै जानेवाला छु। को मान्छेहरूले कस्तो हेर्छन्, म चाहिँ डराउनेवाला छैन गाइस, त्यही भएर केटाहरूले चाहिँ हल्का सपोर्ट गर्नेवाला छन्। कस्तो लागिरहेछ?
एकदम ह्यान्डसम।
सो अहिले हामी चाहिँ सल्यानी बङ्गलातिर पुगिसक्यौँ। उता चाहिँ अर्को साथी आउँदैछन् होइन, हजुरहरूले चाहिँ रियाक्सन कस्तो हुन्छ हेर्नु होला।
बागेश्वरी।
यहाँ चाहिँ हामीले अहिले गाइस अब किन्छौँ हामी, अनि त्यसपछि पूजा गर्न जान्छौँ होला।
पूजाको लागि अहिले
अब हामी चाहिँ मेन मन्दिरमा जान लाग्छौँ गाइस। यहाँ चाहिँ एकदमै धेरै लाइन छ होइन, भित्र चाहिँ मोबाइलको पर्मिसन छैन गाइस। म चाहिँ भिडियोलाई यतै स्टप गर्छु होला। गाइस यहाँ चाहिँ हामीले पूजा गरिसक्यौँ। अब चाहिँ हामी एकछिन घुम्छौँ होला यतातिर। सो हामी चाहिँ यहाँ पकौडा किनिरहेको छौँ, भाङको पकौडा। अब चाहिँ भाङको पकौडा खान्छ। सो यहाँ चाहिँ खाइसक्यो केटाहरूले। कस्तो छ केटा भाङको?
राम्रै छ।
म चाहिँ अब मेन मन्दिरमा गइरहेको छु गाइस यतैबाट।
अभी मजा आएगा ना भिडू।
सो मेरो चाहिँ आज कन्फिडेन्स लेभल लो छैन गाइस, आफ्नो चाहिँ बढाइरहेको छु मैले आफ्नो हिसाबमा होइन, मजा आइरहेछ। सो गाइस मैले चाहिँ यतातिर अब एकछिन फोटो खिच्न भन्ने छु एकजनालाई। यो मोबाइल अर्कै लगेको छु साथीको मोबाइल। अब चाहिँ त्यहाँ रियाक्सन कस्तो देख्ने होला चाहिँ थाहा छैन, हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नु होला। क्यामेरामा हाई गरिदिनु न। Okay bye. चस्मा निकाल्छ, अब निकालेको झ्याडे। लास्टमा।
बड़ा हरामी हो बेटा।
गाइस हामी चाहिँ
बागेश्वरीबाट पूजा गरेर अनि एकछिन रियाक्सन भिडियो बनायो, एकदमै मजा लाग्यो होइन। कस्तो लाग्यो केटा हो यतातिर?
Experience top quality, top notch क्वालिटीको।
first टाइम हो गाइज। अब चाहिँ कन्फिडेन्स बिल्डअप भयो, अब चाहिँ बवाल भन्नेवाला छ यहाँभन्दा पछिको भिडियोहरू। सो पहिलोचोटि जसलाई पनि त्यही हुन्छ, कहिले के मिल्दैन कहिले के मिल्दैन गाइज, कहिले क्यामेराको एङ्गल मिल्दैन, यस्तै हो।
हस् त नमस्कार, हेर्दै गर्नु होला।
अब चाहिँ बवाल बन्नेवाला छ। सो अब चाहिँ हामी घर जान्छौँ होला। केटाहरू चाहिँ पसलभित्र छिर्दिरहेको छन् त्यत्तिकै। यो हेर्न हामीले किनेर खायौँ होइन एकछिन,
विनोद साथीको घर जान लागेको अहिले चाहिँ। अब विनोद साथीको घरबाट साथीले खानासाना खान्छन्, अनि त्यसपछि उता राजा पशुपति मन्दिर जाँदै। त्यसपछि कस्तो फिल भइरहेछ साथी?
एकदम मजा आइरहेछ। अब चाहिँ हामी घुम्न जाने हो।
साथीले खानासाना खान्छन्, अलिक हिष्टपुष्ट तन्दुरुस्त भएर अनि साइकलमा टक्क पारेर राजा एयरपोर्टतिर जाने। अरू के हुन्छ अब आउँदै गरेको गन्तव्यमा हजुरहरूलाई देखाउनेछौँ। हस् त धन्यवाद। त्यही नै होइन, राम्रै आउँछ।
सो गाइज हामी चाहिँ खाना खाएर निस्किसक्यौँ, अब चाहिँ राजातिर हिँड्छौँ होला।
यसको दुईटा आइडीले चाहिँ त्यो आइफोन आउँछ कि
केटाहरूको रुममा गएर त्यहाँबाट हामी राजा जान्छौँ होला।
उतादेखि
गाइज यो चाहिँ हाम्रो साथीको छतबाट देखिने दृश्य हो। हामी चाहिँ एकछिन साथीको घरमा आएको थियौँ,
यहाँबाट खेतको नजारा दामी छ ट्याक्क।
टक्क लगाएर यतातिर खेत बबाल छ। सो हामी चाहिँ घुमिरहेको छौँ, अब चाहिँ जान्छौँ। गाइज अब चाहिँ हामी साथीको रुमबाट पनि फेरि राजातिर लाग्न लाग्यौँ। साथीको रुममा एकछिन बस्यौँ।
यो चाहिँ सानो आम बगैँचा हो।
दिउँसोतिर एकदमै घाम लागिरहेछ, सो त्यही भएर एकदम गर्मी भइरहेछ गाइज। अब चाहिँ हामी केही समयमा पुग्छौँ होला, अनि बिचबिचमा दृश्यहरू के के देखिन्छ I don't know, हेर्दै जानु होला भिडियोलाई चाहिँ अन्तिमसम्म। यता अगाडितिर राम्रो राम्रो बाटोहरू छ, सो हजुरहरूलाई देखाउने छु। गाइज यो चाहिँ बाहिनी अड्डा। गाइज हाम्रो चाहिँ साइकल यतै राख्न लाग्छौँ, साथीको चिनेको मान्छेहरू छन् त्यो चाहिँ राख्छन्। गाइज हामी चाहिँ एयरपोर्टमा आइपुग्यौँ। हाम्रो चाहिँ यतातिर एयरपोर्ट देखिन्छ। गाइज त्यो बाहिरको देखिने सब विमानस्थल हो। सो आज चाहिँ प्लेनहरू गइरहेको छन् क्या हो, अघि नै एउटा अघि भर्खर नै उडिरहेको थियो।
हान्दैन?
गाइज उ त्यहाँ मङ्की छ होइन, टक्क बसिरहेको बसेको त्यही हो।
अँ जाने हो नि, आइसकेपछि नजाने हुन्छ। यहाँबाट आऊ यसो। ल हामीहरू आइसकेका छौँ पशुपति मन्दिर राजामा होइन। यहाँको चाहिँ आज महाशिवरात्रिको दिन दर्शन उठाउन, दर्शन लिन भनौँ। अब यहाँ हेम मन्दिर भयो। जुत्ता छोरा न अब न एक राउन्ड त घुमाऊँ यार।
गाइज हामीले पनि यतातिर पूजा गरेर टक्क लगाएर बसिसक्यौँ। अब चाहिँ एकछिन यहाँ वरपर घुम्छौँ र हजुरहरूलाई यहाँको भ्यू देखाउँछौँ। सो मन्दिर चाहिँ मस्तको रहेछ गाइज, यतातिरको भर्खर बनेको रहेछ। उतातिर जाऊँ आऊ। यतातिरको भ्यू एकदमै राम्रो देखिन्छ गाइज, नयाँ नै बनाएको रहेछ।
भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च पयः पृथिव्यां पयः औषधि पृथिव्यन्तरिक्षे पयो न सन्तुमत् समर्पयामि। सदा शिवाय नमः।
यतातिर बन्दै रहेछ गाइज नयाँ। यता प्रसाद खान्छौँ। डबल डबल प्लेट।
धन्यवाद है।
सो यहाँ चाहिँ हामीले प्रसाद खाइरहेको छौँ। सो यतातिर नल्का रहेछ होइन, हात धोएर उ गर्छौँ।
खुसी लाग्यो त।
लक्कै। सो यतातिर रनवे देखिन्छ अरे, फुटबल ग्राउन्ड हो सबै। यतातिरको भ्यू एकदमै राम्रो देखिन्छ गाइज।
गाइज हामीले चाहिँ अहिले नास्ता खान लाग्छौँ। अब यहाँ कटेजमा आएर बसेर, के कटेज केटा हो?
यो रफ्तार कटेज। सो गाइज हामीले चाहिँ एकछिन दिउँसोतिर नास्ता खान लाग्छौँ, कटेजबाट नास्ता किनेर ल्याएर आएको। अब चाहिँ एकछिन नास्ता खान्छौँ। मेरो मोबाइलमा चार्ज पनि एकदमै कम छ। अब चाहिँ म डाइरेक्ट घर गएर भ्लग बनाउने छु। सो यहाँ सबजनाले खाइरहेछन्। हेलो त गर केटा हो हल्का। गाइज हामी चाहिँ अहिले घर फर्किसक्यौँ। अब मेरो मोबाइलमा पनि चार्ज एकदमै कमी छ। अहिले चाहिँ लगभग 3:30 भइसक्यो। अब चाहिँ म डाइरेक्ट घर आउँछु। गाइज यता त सोल्टी होटल देखिरहेछ, यो चाहिँ हो सोल्टी होटल हो है।
सो गाइज मैले चाहिँ खानासाना खाएर टक्क लगाएर बसिसकेँ। अब चाहिँ म भ्लगलाई एडिट गर्छु। आजको रियाक्सन भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानलको एनिमेसन सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Bye.